हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आजको भिडियोमा नेपाली भ्लगर न्युज सम्बन्धी केही अपडेटहरू रहेका छन्, लास्टसम्म हेरिदिनु होला भिडियो भन्दै आजको पहिलो अपडेटतिर लाग्न चाहन्छु। आजको पहिलो अपडेट रहेको छ एलन थापाको तर्फबाट। आजभोलि चलिरहेको एनएसएलमा रेफ्रीको गलत डिसिजनबारे केही कुराहरू भन्नुभएको छ र प्रुफ पनि देखाउनु भएको छ, हेर्न सक्नुहुनेछ।
नेपाली फुटबलमा यो के हुँदैछ? अहिले भर्खरै नेपाल सुपर लिगमा कति भिडियोजहरू देख्नु भएको छ होला रेफ्रीको डिसिजनको होइन। गाउँलेले पनि नेपाली सुपर लिग हेर्दैन, भाइले पनि हेरेको छैन होइन। हामीले त छोटेको म्याच मात्रै हेरेको थियौँ, मैले पनि हेरेको थिएन। भिडियोजहरू धेरै देखेर मैले गाउँलेलाई देखाउनु मन लाग्यो कि उसले पनि हेरेको छैन है। ल यो भिडियो हेर है गाउँले, भाइले पनि हेर है। रिप्लेमा देखाउँछ हेर है।
ए ए ए ए ए
दिलु हेर है, तिमीले पनि हेर ल, यहाँ हेर,
ल ल ल, दिए दिए दिए।
देख्यौ होइन? के लाग्छ त्यो येल्लोले कति हाई फुट लिएर होइन त्यसलाई चेस्टमा हिर्काएको छ होइन, होइन?
होइन, येल्लोको फल्ट हो।
तर डिसिजन के छ नेपालमा भन न? छक्कै परेँ कि म पनि छक्कै परेँ।
हो।
डिसिजन हेर है ल, यहाँ डिसिजन हेर है।
ए, कसलाई दियो?
वाइटलाई रेड कार्ड, वाइटलाई रेड कार्ड।
ल, अनि उल्टा भयो त यो त।
हेर है, हेर है, हेर है, कस्तो छातीमा हिर्काएको छ होइन।
हेर है।
ऊ चाहिँ उठ्दाखेरि यसो लागेको पनि छैन, तर उसले लागेको जस्तो एक्टिङ गर्यो होइन त्यत्तिकैमा।
ए भएन भएन।
ल देख्यो होइन। अब हामी त केही भन्दैनौँ होइन, तपाईँहरूले देख्नु भएको छ, सबैले हेर्नु भएको छ, तपाईँहरू आफै कमेन्ट गर्नुहोस् यो विचारमा तपाईँले के भन्नुहुन्छ नेपाली फुटबल, नेपाली रेफ्रिजहरूको लागि होइन। अब फेरि यो कस्तो डिसिजन भन न, यहाँ त देखाएको छैन कि, तर त्यो फोर्थ अफिसियलहरू हुन्छ नि, ओ फोर्थ अफिसियल सबैसँग सल्लाह गरेर डिस्कस गरेर मजाले टाइम लिएर लिएको डिसिजन हो है। फेरि यो मजाले टाइम लिएर पनि फेरि वाइट जर्सीलाई नै रेड कार्ड दिएको छ क्या होइन,
अब त्यो रेड कार्ड दिएको, यो त गलत भयो, गलत भयो।
अनि अर्कोलाई फेरि येल्लो कार्ड दिएको छ,
जसको गल्ती त्यसलाई चाहिँ येलो कार्ड, अनि जसको नगल्ती चाहिँ उसलाई रेड कार्ड दिएको।
रेड कार्ड दिएको छ। अब के भन्नुहुन्छ तपाईँहरू यो कुरामा, यो विषयमा के भन्नुहुन्छ कि हामी त केही भन्दैनौँ हजुर।
यो चाहिँ अनफेयर हो, यो चाहिँ अनफेयर हो, अनफेयर।
ल मैले उहाँ गाउँलेलाई भाइलाई पनि देखाइहालेँ होइन। ल तपाईँहरू आफै मूल्याङ्कन गर्नु होला है त।
एकदम नराम्रो डिसिजन हो है, नराम्रो डिसिजन हो।
ल।
यस विषयमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको दोस्रो न्युजतर्फ लाग्न चाहन्छु। आजको दोस्रो न्युजमा रहेको छ सुनिता राई श्रेष्ठको तर्फबाट। उहाँले केही कुराहरू भन्नुभएको छ, हेर्न सक्नुहुनेछ।
सो गाइज हैन, अनि के अरे अहिले चाहिँ के भन्छ हाम्रो मामालाको अजी, तपाईँहरूले भ्लगमा देखिराख्नुहुन्छ नि त, अजी भनेर चिन्नुहुन्छ हैन। अनि अजी चाहिँ एकदमै सिरियस कन्डिसनमा हुनुहुन्छ, एकदमै उहाँलाई चाहिँ अब गाह्रो भइरहेछ। अब मामालाई भए पनि के अरे हाम्रो घर नजिक नजिकै छ नि त यहीँनिर, अनि सो त्यही भएर हामी त्यहीँनिर अजीलाई टेक केयर राख्नको लागि अजीसँगै हामी 24 घन्टै एकदमै भएर बसिरहेछौँ। अनि त्यो भएर चाहिँ मैले भ्लगहरू बनाउन सकिरहेको छुइनँ है। अनि अब यति अपडेट गरेपछि चाहिँ हजुरहरूले नि बुझ्नुहुन्छ नि त, अनि कहाँ के कसो भन्ने कुरा होइन।
फुल भिडियो हेर्न चाहनुहुन्छ भने तल लिङ्क दिनेछु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। अब चाहिँ तेस्रो न्युजतर्फ लाग्न चाहन्छु। आजको तेस्रो न्युजमा रहेको छ एमआरबी भ्लगको तर्फबाट। उहाँ हाल अहिले युएसएमा हुनुहुन्छ र युएसएबाट उहाँ अहिले न्युयोर्कमा जानुभएको थियो र न्युयोर्कमा उहाँले अहिले गीत रेकर्ड गरेर केही कुराहरू भन्नुभएको छ, हेर्न सक्नुहुनेछ।
मेरो पहिला पुरानो गीत थियो एउटा, पहिला रेकर्ड गरेको चित्त बुझेर फाल्दै थिएँ। अहिले छिदीसँग बस्दा बस्दा गीत छ, म काउन्टरमा खेलाउँदा खेलाउँदा गीत छ भनेर लाएँ होइन, अनि अँ छ पुरानो गीत भनेर लाएँ मैले चाहिँ। ल बजाउनु त भनेको टाकटुक मिलाइदिइसकेको, कस्तो हुन्छ म तपाईँलाई युट्युबमा नि हाल्नेवाला छु।
Hashtag MRB's new song.
आमामा फेरि कडै भएको रे क्या, म त फेरि पुरा युएस टुर, आमामा नेपाल टुर, आमा म ढलम कि क्या हो।
ए चुप्पे।
ढले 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 हो क्या।
साइलेन्स साइलेन्स, यस्तो बेला जतिसँग हामी गरिब भएर देखाउनुपर्छ।
अच्छा।
टक्क यता मिक्सिङ म्याक्सिङ, यता अडियन्सहरू टक्क लाएर बसेको। हेलो हेलो, नमस्कार दर्शक बिघ्नहरू सबैजनालाई। ढुकढुक भएको अवस्था छ गाइज। ओकटेको तिम्रो मायाले ओकटेको मेरो जीवनलाई, जाल हेर न छालै छाल सुन न तिम्रो मायामा। अलि भाइ आएन यार गिटार नबजाएर।
उकटेको मेरो जीवनलाई
सुन्नेमै सुन्ने यसलाई म्युजिकबाट स्टार्ट फेरि।
उकटेको तिम्रो माया।
वा सक्यो सक्यो, खायो मुलुक गाइस खायो।
पुरा भिडियो हेर्न चाहनुहुन्छ भने तल लिङ्क दिनेछु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ भन्दै आजको भिडियोलाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।